हामीले चितवनबाट रेणु र प्रचण्डहरूलाई लखेट्ने सङ्कल्प गर्नुपर्छ। हाम्रो बिचमा एकता छ, हाम्रो बिचमा मनमुटाव छैन। हाम्रो बिचको एकताले, हाम्रो बिचको एकता नै हाम्रो बिचको शक्ति हो। त्यो शक्तिले कम्युनिस्टहरूलाई जुनसुकै नाममा आओस्, आगामी निर्वाचनमा चितवनबाट धुलो चटाएर पठाउन सक्ने शक्ति र साहस यो कार्यक्रमले दियोस्। रेणु दाहालले गरेका ज्यादतीहरू आज वडा वडामा गएर काङ्ग्रेसलाई के गरिरहेको छ? हामीले जिताए वडामा गएर उल्टो हामीले भोट हालेर जिताइदिनु छ, हामीले भोट हालेर भोट नपुगेर च्यातेर फेरि जित्नु छ, अनि फेरि उल्टो पैसा लगेर काङ्ग्रेसलाई कम्युनिस्ट बनाउने रेणु दाहाल। यसको भण्डाफोर हामीले भोलिबाट सुरु गर्ने कि नगर्ने? तर चितवनबाट केन्द्रीय सदस्य योचोटि हुनु पर्यो। यदि आफू हुन सक्दैन भने अर्काको खुट्टा तान्ने काम बन्द गर्नु पर्यो हामीले। तर फर्कँदै गर्दा चितवनले केन्द्रीय सदस्य 14औं अधिवेशनमा पनि चितवनका काङ्ग्रेस नमिलेका कारणले तिमीहरू मिलेनौ, त्यसैले तिमीहरू ओरिजिनल टिममा परेनौ, पानी टिममा पर्यौ भनेर केन्द्रका नेताले भन्दा हामी एक ढिक्का भएर बोल्ने कि नबोल्ने सङ्कल्प चाहिँ हामीले गर्नुपर्छ भन्ने मेरो कुरा हो। एक ढिक्का भएर लागौँ। हाम्रो गरिमामय इतिहास छ चितवनको। हाम्रा अग्रजहरूले धेरै रगत र पसिना बगाएको छ। काङ्ग्रेस बनेको नाममा शहीद बन्नु भएको छ, काङ्ग्रेस बनेको नाममा अपाङ्ग बन्नु भएको छ, काङ्ग्रेस बन्नुको नाममा सर्वस्व हरणमा समेत पर्नु भएको छ। महेश्वरलाल जस्ता इतिहासहरू, जिउँदा इतिहासहरू, इतिहासमै सीमित भएको इतिहासहरू चितवनमा छन्। गाउँपालिकाको अध्यक्षको उम्मेदवारको नाम हटाइएको छ, विद्रोही लड्नेको नाम आउँछ। कल्पना गर्नुहोस्, त्यही कुरा यहाँ भएको भए के हुन्थ्यो? यो कुरा बोल्यो भने फेरि फलाना गुटको भनिदिन्छ, बोल्न नि गाह्रो छ। बडो अप्ठ्यारो बिचमा काङ्ग्रेसको अधिवेशन हुँदैछ। त्यसैले म सबै साथीहरूलाई आग्रह गर्न आएको, योचोटि हामीले सङ्कल्प गर्ने कि नगर्ने, हामीले बोल्ने कि नबोल्ने?
बोल्ने।
हामीले एउटा सन्देश मैले पार्टीका मेरा अग्रजहरू यहाँ हुनुहुन्छ, पूर्व सभापतिज्यूहरू, तपाईँहरूलाई साक्षी राखेर भन्छु, मेरो जम्मा दुईटा अभियान छ योचोटि। योचोटि दुईटा अभियान लिएर केन्द्रसम्म जाँदैछु। मैले पटक पटक भन्ने गरेको छु, म कुनै जिल्ला सभापतिको उम्मेदवार होइन। मैले तपाईँहरूलाई पहिला नै भने, यो भन्दै गर्दा कतिपयले भन्दो रहेछ नसक्ने भएर होइन भने, नसक्ने भएर होइन, सक्छ कि सक्दैन भन्ने कुरा जितनारायण श्रेष्ठलाई राम्रोसँग आकलन छ। हिसाब किताबमा म पनि म्याथमा राम्रै विद्यार्थी हुँ, राम्रोसँग आँकडा छ मलाई पनि, तर जितनारायण श्रेष्ठको एउटा विश्वास छ। आजै उद्घोष गर्छु, पार्टीको कुनै पनि पद दोहोऱ्याएर जितनारायण श्रेष्ठले खाँदैन, यही मञ्चबाट घोषणा गर्छु। कुनै पनि पदमा दोहोऱ्याएर जाँदैन जितनारायण श्रेष्ठ। आवश्यक समयमा रिटायर हुन्छ जितनारायण श्रेष्ठ। मात्र म तपाईँहरूलाई निवेदन गर्न आएको दुईटा कुरा। अहिले केन्द्रीय महाधिवेशन हामी यहाँबाट 75 जना जान्छौँ। पार्टीको निर्वाचनमा जो क्षेत्रीय सभापति बन्नुहोस्, जो जिल्ला सभापति बन्नुहोस्, यो सामान्य प्रक्रिया हो। यसलाई मैले नियमित प्रक्रियाको रूपमा मात्रै बुझ्ने गरेको छु। र मात्र मैले दुईवटा कुरा, एक, हामीले हाम्रो गिरेको साखलाई चितवनमा उठाउनु छ। त्यसका लागि चितवनबाट एक ढिका भएर चितवनको सम्मेलनले पास गर्छ, चितवनको जिल्ला सम्मेलनले पास गर्छ। योचोटि त्यो प्रस्तावको रूपमा जान्छ। चितवनको काङ्ग्रेसले रुखमा बाहेक अन्त भोट हाल्दैन योचोटि भनेर पास गर्छ केन्द्रका नेताहरूले। अर्को कुरा बोल्छ चितवनको काङ्ग्रेसको सम्मेलनले, मेरा अग्रजहरू यहाँ हुनुहुन्छ। काङ्ग्रेस जन्मको 75 वर्ष भयो। 75 वर्षको इतिहासमा आजसम्म नेपाली काङ्ग्रेसको केन्द्रीय माइनोटमा अपवादमा आमन्त्रित बाहेक हामीले कहिल्यै केन्द्रीय सदस्यको हैसियत बनाउन सकेनौँ। हाम्रा नि कमी कमजोरी भयो होला, मेरा पनि होला त्यसमा कमी कमजोरी, अग्रजहरूका नि भयो होला। हाम्रो काम भनेको खादा लियो, एयरपोर्ट गयो, नेतालाई स्वागत गर्ने भन्ने काम भएन। 5.5 वर्ष मेरै 4-5 वटा जुत्ता फाटे। मेरा आदरणीय टेकप्रसाद काका, रामकृष्ण घिमिरे, नारायण शर्माहरूको त कति फाटे होला। के कारणले उहाँहरू केन्द्रीय समितिमा पुग्न सक्नु भएन? पढाइ लेखाइ हेर्ने हो भने उहाँ जति पढाइ लेखा कोही छैन। जेलको कुरा गर्ने हो भने उहाँ जति जेल कोही जानु भएको छैन। सङ्घर्ष र बलिदानको इतिहास हेर्ने हो भने उहाँहरूको जति बलिदान र त्याग कसैको छैन। तर हामीलाई सधैँ झुक्काउने काम भयो केन्द्रबाट। नेताहरूले नि भनिदिने तिमीहरू धेरै लड्छ, तिमीहरू मिल्दैन।
त्यसैले मैले आज भरतपुर महानगरपालिकाको यो पद हस्तान्तरण कार्यक्रमबाटै मैले उहाँहरूलाई पटक पटक भनेको छु, जितनारायण श्रेष्ठ हुनुपर्छ भन्ने कुरा केही आवश्यकता छैन। 41 वर्ष भएको छु, 46 वर्षमा हुन्न, नभए नि 51मा त कन्फर्म हुन्छ, केही बिते छैन। तर चितवनबाट केन्द्रीय सदस्य योचोटि हुनु पर्यो। यदि आफू हुन सक्दैन भने अर्काको खुट्टा तान्ने काम बन्द गर्नु पर्यो। हामीलाई सधैँ झुकाइयो। नेताहरूले के भनिदिने भने तिमीहरू 18-19 जना लड्छ, एउटालाई हाल्न खोज्यो, 18 जना एक भएर फलानालाई नहाल भन्न आउँछ। मेरो तर्फबाट म आज तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्छु। मलाई भन्दा मेरो कुनै नेतालाई, चाहे रामकृष्ण घिमिरे, चाहे टेकप्रसाद गुरुङ अथवा तोपमान गुरुङ अथवा कोही यहाँ मञ्चमा भन्नुभएका जगन्नाथ पौडेल अथवा एबिसिडी कोही, तपाईँको भन्दा फलानुको एकदम सम्भावना हामीले देखाएका छौँ। देशभरि पनि चिन्द रहेछ, डुल्या पनि रहेछ, केन्द्रीय सदस्य जित्ने खाले रहेछ भनेर मलाई भन्दा कसैलाई पत्यायो भने जितनारायण श्रेष्ठ तपाईँहरूको प्रस्तावक बन्न तयार छ। आज यहीँबाट घोषणा पनि गर्छु। म फलानु नेतालाई चाहिँ कुनै पनि हालतमा टिममा पार्नु हुँदैन भनेर लाग्दैन, किनकि उल्टो हिँड्ने बानी जितनारायण श्रेष्ठको छैन। जो भए नि मेरो अग्रज भन्दै गर्दा खुसी भएर तपाईँको प्रस्तावक हुन तयार छ। तर फर्कँदै गर्दा चितवनले केन्द्रीय सदस्य 14औं अधिवेशनमा पनि चितवनका काङ्ग्रेस नमिलेका कारणले तिमीहरू मिलेनौ, त्यसैले तिमीहरू ओरिजिनल टिममा परेनौ, पानी टिममा पर्यो भनेर केन्द्रका नेताले भन्दा हामी एक ढिक्का भएर बोल्ने कि नबोल्ने सङ्कल्प चाहिँ हामीले गर्नुपर्छ भन्ने मेरो कुरा हो। जसको सम्भावना छ, जसले जित्छ जस्तो लाग्छ, जसलाई नेताहरूले पत्याउँछ, जोसुकै होस्, टिम पनि एउटा मात्रै छैन क्या, दुईवटा तिनवटा छ, जसको टिममा पऱ्यो नि भयो, ओरिजिनल टिममा पर्नु पर्यो। कन्फर्मै छैन तिनवटा टिम त जसको पऱ्यो पनि ओरिजिनल टिममा परौँ। त्यसका लागि आज भरतपुर महानगरपालिका भनेको यो आधा आधी हिस्सा गर्छ चितवन। यो चान्चुने होइन, अन्त 6वटा पालिका छ भने होइन, आधा हो भरतपुर महानगरपालिका। अघि हेरेँ आसन गराउन कति गाह्रो हुँदो रहेछ। अझ यहाँ महाधिवेशन प्रतिनिधि आउनु बाँकी छ, प्रदेश र क्षेत्रको बाँकी हेर्ने कति हुन्छ भन्ने कुरा त हो। यो भएर सिङ्गो चितवन हो लगभग लगभग। चितवनको राजनीतिलाई कता लाने भन्ने कुरा महानगरपालिकाले ड्राइभ गर्छ। त्यसैले दुईटा कुरा योचोटि, एक काङ्ग्रेसको राजनीतिमा हामीलाई बीपी कोइरालाले भन्नुभएको थियो कम्युनिस्टहरूको पत्यार नगर्नु। हामीले यो 6 महिनामा राम्रै विश्लेषण गर्नु छ। हामीले 14वटा वडामा हामीले निर्वाचन जितेका छौँ, 13वटा वडामा हामी बाँकी वडाका साथीहरूले आफूलाई 2 नम्बरको नागरिकको व्यवहार भोगिराख्नु भएको छ। म विशेष गरी चित्रसेन अधिकारीज्यू हाम्रो दलको नेता पनि हुन्छ, महानगरको सभापति पनि बन्नुभएको छ। सबै कुराहरू यो 6 महिनामा सबै हिसाब किताब गरेर रेणु दाहालले गरेका ज्यादतीहरू आज वडा वडामा गएर काङ्ग्रेसलाई के गरिराखेको छ, हामीले जिते वडामा गएर उल्टो हामीले भोट हालेर जिताइदिनु छ, हामीले भोट हालेर भोट नपुगेर च्यातेर फेरि जित्नु छ, अनि फेरि उल्टो पैसा लगेर काङ्ग्रेसलाई कम्युनिस्ट बनाउने रेणु दाहाल। यसको भण्डाफोर हामीले भोलिबाट सुरु गर्ने कि नगर्ने? त्यसको लागि भोलिबाटै प्रारम्भ गरौँ, हिसाब किताब गरौँ। हामीले कुनै पनि हालतमा हामीले 6 महिनाको पछि हुने निर्वाचन जित्नु छ, त्यसको लागि सङ्कल्प गरौँ। मलाई लाग्छ कि आज जुन एकता देखिएको छ यसले कुनै भरतपुर महानगरपालिकाभित्र जित्ने हार्ने कोही छैन, सबैले जितेको अनुभूति गरेको छ। त्यसैले पार्टीभित्रको निर्वाचनमा कहिलेकाहीँ कोही कसैसँग नजिक हुने कुरा मिल्छ नि त, कुरो मिल्दैन। हामी कोही चुरोट खाने चुरोट खाने एकै ठाउँ बसेको हुन्छ, यसो चिया खाने ठाउँ भएन, चुरोट नखाने नखाने होइन, चुरोट नखाने यता यता बस्नु भन्छ। चिया पनि कालो चिया कालो चिया खाने बस्छ, अर्को बेलुका खानेको त कुरै भएन। स्वभाव र आचरण मिल्नेहरू एकै ठाउँ बस्ने कुरालाई अन्यथा ठान्नु भन्दैन हुँदैन। पार्टीभित्रको आन्तरिक निर्वाचनमा दाजुभाइको अंश बाँड्ने बेलामा हुँदैन झगडा, 4जना दाजुभाइ छन्, दुई दुईजना भए हुन्छ, उसले पनि एउटालाई एक्लाइदिन्छ। यही हो नि पार्टीभित्रको निर्वाचन सिद्धियो। अब एक ढिक्का भयो, कुनै पनि हालतमा हामीले चितवनबाट रेणु र प्रचण्डहरूलाई लखेट्ने सङ्कल्प गर्नुपर्छ। त्यसको लागि सबैभन्दा हामीले जुन दिन यिनीहरूलाई यहाँबाट लखेट्न सफल हुन्छौँ त्यतिखेर हामीले गुमेको साख फिर्ता गर्न सक्छौँ। त्यसको लागि एकताबद्ध काङ्ग्रेस, सङ्गठित काङ्ग्रेसको खाँचो छ र सङ्गठित काङ्ग्रेस हामी चितवनमा एक ढिक्का भयौँ भने फेरि हामी काहीँ कतै मनमा दोष नराखौँ, होइन यसको पालामा आइहाल्यो यसलाई दोष लगाउन पाइन्छ भनेर हामी भनिदिने पनि नेताको अगाडि नबोल्ने, पछाडि पछाडि पऱ्यो भने चाहिँ भोलिदिने, कुनै पनि हालतमा दिनुहुन्न है, फेरि झुकेर फेरि रेणुदालाई टिकट देला यसपालि नि भनेर यसो आफ्नो कार्यकर्ताको बिचमा भन्ने, नेता आयो भने त पऱ्यो भने त दिँदा नि केही फरक पर्दैन भनिदिने पनि प्रवृत्ति काङ्ग्रेसभित्र छ। त्यसको बारेमा पनि एक ढिक्का भएर लागौँ, एक ढिक्का भएर लागौँ। हाम्रो गरिमामय इतिहास छ चितवनको, हाम्रा अग्रजहरूले धेरै रगत र पसिना बगाएको छ। काङ्ग्रेस बनेको नाममा शहीद बन्नु भएको छ, काङ्ग्रेस बनेको नाममा अपाङ्ग बन्नु भएको छ, काङ्ग्रेस बन्नुको नाममा सर्वस्व हरणमा समेत पर्नु भएको छ। महेश्वरलाल जस्ता इतिहासहरू, जिउँदा इतिहासहरू, इतिहासमै सीमित भएको इतिहासहरू चितवनमा छन्। त्यसैले यतिखेर खाँचो छ हाम्रो बिचमा हार्दिकता र माया ममताको। पक्कै पनि यो अधिवेशनको परिणाम पछाडि काहीँ कतै मैले त यस्तो मलाई खुसी लागेको छ, भरत अधिकारी र चित्रसेन अधिकारी मात्र होइन, हिरामणि अधिकारी पनि यतै छन्, अर्जुन रिजाल र बच्चन कार्की पनि यहीँ छ। किनकि सबैले यसलाई त हामीले गर्व मान्नु पर्यो नि। अर्जुन रिजालको पुस्ता, बा पुस्ता र छोरा भने नि मिल्ने, नाति भने नि बच्चन कार्कीको पुस्ता सँगसँगै चुनाव लड्न आउने भने यो पार्टीमा कत्रो आकर्षण छ, कत्रो आकर्षण छ यो पार्टीमा। किनकि यो पार्टीमा लागेर जागिर खाने तलब खाने ठाउँ होइन यो ठाउँमा लागेर त गुमाउन आउने ठाउँ हो। गुमाउनको लागि तयार भएर यत्र युवा साथीहरू पार्टीमा आएको छ भने मेरा अग्रजहरूले पनि गर्व गर्नुहोस्। तपाईँका भाइ छोराहरू तयार भइसके, तपाईँका छोरा नातिहरू तपाईँहरूको ठाउँमा उभिन तयार भइसके भने काहीँ न काहीँबाट हामीले प्रारम्भ गर्नैपर्छ। त्याग र समर्पणको राजनीति हामीले सुरुवात गर्नैपर्छ। पक्कै पनि आजको यो महानगरको यो पद हस्तान्तरण कार्यक्रमले हाम्रो बिचमा केही सानातिना गुनासाहरू छन् भने यहाँबाट उठेर सक्यो। अब हिजोको चुनावको परिणाम कसले कसलाई भोट हाल्यो, कसले चित्रसेनलाई हाल्यो, कसले भरत अधिकारी हाल्यो, कसले बच्चनलाई हाल्यो, कसैले अर्जुनलाई हाल्यो, कसैले हिरामणिलाई हाल्यो, कसैले हस्या तोडा र सूर्यमाता हालेन नि, सबैले काङ्ग्रेसलाई हाल्यो। सिद्धियो, अब सिद्धियो। यो यहाँबाट बाहिर निस्किँदै गर्दा हाम्रो बिचमा एकता छ, हाम्रो बिचमा मनमुटाव छैन। हाम्रो बिचको एकताले, हाम्रो बिचको एकता नै हाम्रो बिचको शक्ति हो। त्यो शक्तिले कम्युनिस्टहरूलाई जुनसुकै नाममा आओस्, आगामी निर्वाचनमा चितवनबाट धुलो चटाएर पठाउन सक्ने शक्ति र साहस यो कार्यक्रमले दियोस्। म यति भनेर तपाईँहरूबाट बिदा हुन चाहन्छु।